समय त सबैसँग 24 घन्टै छ नि। यो कुरालाई कति मान्नुहुन्छ तपाईँ? कि मान्नुहुन्न? मान्नै पर्छ यो कुरा त। समय सबैसँग 24 घन्टै छ। तर पनि समय 24 घन्टा हुनुको बावजुद धेरै जसो मानिसहरू के भन्ने गर्छन्? मसँग समय नै छैन, मसँग फुर्सदै छैन, मसँग टाइम नै छैन। किन यस्तो हुन्छ? किन तपाईसँग टाइम छैन? त्यसको एउटै मात्र कारण छ, एउटै मात्र कारण छ। के तपाईँ जान्नलाई तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहोस् नहुनुहोस्, तर म यसको कारण त बताएरै जानेछु तपाईँलाई। किनभने किन तपाईँसँग टाइम हुँदैन, किन तपाईँसँग फुर्सद हुँदैन भने तपाईँले आफ्नो नोटिफिकेसन मोड सधैँ अन गरेर हिँड्नुहुन्छ क्या, सधैँ अन राख्नुहुन्छ आफ्नो नोटिफिकेसन मोड। अब तपाईँ भन्नुहोला नोटिफिकेसन मोड मोबाइलमा मात्रै हुन्छ। हो, मोबाइलमा हुन्छ नोटिफिकेसन मोड, हरेक सिस्टममा नोटिफिकेसन मोड हुन्छ। तर सबैभन्दा मुख्य कुरो के भने तपाईसँग भएको नोटिफिकेसन मोड क्या, तपाईसँग, जस्तै मसँग पनि नोटिफिकेसन मोड छ, मेरो दिमागमा नोटिफिकेसन मोड हुन्छ। यदि तपाईँले त्यो नोटिफिकेसन मोडलाई सधैँ अन गर्नुभयो भने तपाईसँग कहिले पनि फुर्सद हुँदैन क्या। तपाईँलाई केही न केही त्यो म्यासेज आएको आइगर्छ, नोटिफिकेसन आएको आइगर्छ, अनि तपाईँ त्यतैतिर भुलिनुहुन्छ। सानो ट्याक्क एउटा नोटिफिकेसन आउँछ, त्यतैतिर भुलिनु भयो, अर्को नोटिफिकेसन आउँछ, त्यतैतिर भुलिनु भयो। नोटिफिकेसनले तपाईँलाई डिस्टर्ब गर्छ, तपाईँको टाइम खान्छ, तपाईँको समय बर्बाद गर्छ। त्यही भएर आफ्नो नोटिफिकेसन पहिला बन्द गर्नुहोस् क्या। मोबाइलको नोटिफिकेसन त त्यो सेटिङबाट बन्द गर्न मिल्छ, खोल्न मिल्छ, तपाईँले मोबाइलै नबोक्न नि मिल्यो, कुनै सिस्टमै नचलाउन नि मिल्यो, त्यो त सजिलो छ। तर गाह्रो के छ, आफूसँग भएको आफ्नो पर्सनल नोटिफिकेसन मोड गर्न गाह्रो छ। कसरी अफ गर्ने त? अफ गर्ने धेरै तरिकाहरू छन्। त्यो आजै भोलि छिनमै अफ गर्न मिल्दैन, किनभने तपाईँले कैयौँ वर्षदेखि तपाईँले अन राख्नु भएको छ, कैयौँ वर्षदेखि तपाईँको त्यो म्यासेजहरू पेन्डिङमा छन्। यति धेरै म्यासेजहरू पेन्डिङमा छन् कि कुन म्यासेज कता के कस्तो तपाईँले केही अत्तोपत्तै छैन त्यो म्यासेजको। सरी, कसरी बन्द गर्ने र कसरी चाहिँ आफूलाई चाहिँ एक्टिभ राख्ने होइन, जुन चाहिने कुराहरू हो त्यसलाई चलाउने, नचाहिने कुरा नचलाउने, नगर्ने, त्यो कुराहरू चाहिँ गर्नको लागि टाइम चाहिँ लाग्छ। सो आजको लागि म यति नै भन्न चाहेँ। बेसिक कुरा बुझ्नुहोस् क्या, तपाईँ किन बिजी हुनुहुन्छ, किन तपाईँ फुर्सदिलो हुनुहुन्न, एउटै मात्र कारण हो, तपाईँले आफ्नो नोटिफिकेसन मोडलाई सधैँभरि अन गरेर छोड्नुहुन्छ क्या, अन राख्नुहुन्छ। फर इक्जाम्पल, तपाईँ एउटा केही काम गर्दै हुनुहुन्छ अथवा कतैतिर तपाईँलाई जानु छ, कुनै इम्पोर्टेन्ट काम गर्नु छ भने पनि तपाईँलाई अर्को ट्याङ्ग एउटा नोटिफिकेसन आउने बित्तिकै तपाईँको ध्यान पुरै अर्कोतिर आकर्षण हुन्छ, मतलब अर्कोतिर तपाईँको ध्यान चाहिँ गइहाल्छ। जुन मुख्य काम छोडेर तपाईँ त्यतातिर फेरि लाग्नुहुन्छ, अनि फेरि त्यतातिर गर्दा गर्दै अलिकति पनि गर्नु भएको छैन, फेरि अर्को नोटिफिकेसन आउँछ ट्याङ्ग गरेर तपाईँलाई क्या, तपाईँको दिमागमा, तपाईँको सोचमा, तपाईँको थिङ्किङमा त्यो नोटिफिकेसन आउँछ र तपाईँ जे गर्नुपर्ने हो त्यो भुलेर फेरि अर्कोतिर लाग्नुहुन्छ। त्यही भएर तपाईँसँग फुर्सदै हुँदैन मुख्य काम गर्नेको लागि। यसरी नै गरेर हाम्रो जीवन चाहिँ व्यर्थ व्यर्थ गइरहेको छ, कुनै अर्थविहीनको जिन्दगीहरू हामीले जिइरहेको छौँ। कारण एउटै मात्र, तपाईँले नोटिफिकेसन मोड अन गर्नुहुन्छ सधैँ। त्यही नोटिफिकेसनले तपाईँको लाइफमा डिस्ट्र्याक्ट गर्छ, त्यही नोटिफिकेसनको म्यासेजले तपाईँलाई डिस्टर्ब गरिरहेछ, तपाईँलाई सफल हुनबाट, तपाईँलाई खुसी हुनबाट, तपाईँलाई चाहिँ एउटा जित्नको लागि यो संसारमा तपाईँलाई त्यसैले चाहिँ रोकिरहेको छ। त्यही भएर तपाईँले दोष कसैलाई दिनै मिल्दैन।
दोष त कसैलाई दिनै मिल्दैन। मलाई यो कुराले गर्दा डिस्टर्ब भयो, मलाई त्यो कुराले गर्दा डिस्टर्ब भयो, मलाई त्यसले त्यस्तो भन्यो, मलाई उसले त्यस्तो भन्यो, नेभर, त्यस्तो कहिले पनि हुँदैन। जे हुन्छ तपाईँ आफूबाटै हुन्छ क्या, गल्ती आफूबाटै हुन्छ, त्यो स्वीकार्नुहोस्। तपाईँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु भएको छैन क्या, त्यही भएर तपाईँलाई अरू कुराले नै कन्ट्रोल गरिरहेछ, कारण यति मात्र हो। त्यही भएर आफूले आफूलाई कन्ट्रोलमा ल्याउनको लागि सबैभन्दा पहिला त्यो नोटिफिकेसन मोडलाई हाइड गर्नुहोस्, अफ गर्नुहोस् क्या। जतिखेर चाहिन्छ त्यतिखेर मात्र अन।